सरकारले विद्यालय शिक्षा ऐन आगामी आर्थिक वर्षभित्र ल्याउने तयारी गरेको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले शिक्षा विधेयकमाथि थप अध्ययन गरी अहिले देखिएका समस्या समाधान गर्नुपर्ने भएकाले संसदको आउँदो अधिवेशन मार्फत विधेयक अघि बढाउने बताएका छन्।
हामीहरू पनि सकेसम्म यो शिक्षा ऐन तत्कालै अधिवेशनमा चाहिँ नल्याएर अर्को अधिवेशनमा, किनभने त्यहाँ अलिकति अझ काम गर्नुपर्ने ठाउँहरू अझ प्रशस्त छन्। तत्कालको लागि फेरि योपालि पनि कस्तो भएको छ भने एक वर्ष दुई वर्ष एकले गर्दाखेरि यसलाई निप्टाइदिउँ न भनेर हतार हतारमा ल्याउन आँटेको छ। 2-3 महिना पर्छौँ अझ यसमा अध्ययन गर्नुपर्ने विषयहरू अझै बाँकी छन् भनेर अब अर्को यसपछिको अधिवेशनमा चाहिँ हामी शिक्षा ऐन ल्याउँछौँ। त्यसमा सबैको समय दिन्छ। रातको शिक्षकहरू पनि अझ कतिजना 74-75मा त थाहै हुनुभएको पनि त्यसपछिको अब अगाडिको अवधि पनि गरिदिएको छैन होइन, अर्को पीडित शिक्षकहरू त्यहाँ पनि हुनुहुन्छ।
शिक्षा मन्त्रालयका सचिव चूडामणि पौडेलले पनि आगामी आर्थिक वर्षभित्रमा शिक्षा ऐन ल्याउने गरी मन्त्रालयले कार्ययोजना बनाएको जानकारी दिएका छन्। शिक्षा ऐन लगायतको माग गर्दै अघिल्लो वर्ष नेपाल शिक्षक महासङ्घको नेतृत्वमा एक महिना लामो आन्दोलन भएको थियो। आन्दोलनपछि महासङ्घ र सरकारबीच 9 बुँदे सहमतिमा आन्दोलन टुङ्गिएको थियो। तर सहमति भएका बुँदाहरूमध्ये एउटा बुँदा पनि कार्यान्वयन नभएको नेपाल शिक्षक महासङ्घले जनाएको छ। सहमतिमा अधिकांश विषय विभिन्न प्रकृतिका शिक्षक, इसिडी र विद्यालय कर्मचारीको पारिश्रमिक र सेवा सुविधासँग सम्बन्धित विषय रहेका थिए। एक वर्ष अघि पारिश्रमिक तथा सेवा सुविधाका सम्बन्धमा भएको सो सहमतिको वर्तमान सरकारले कुनै स्वामित्व लिन चाहेको देखिँदैन। सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमा पनि स्थायी शिक्षक बाहेक विद्यालयमा कार्यरत राहत शिक्षक, इसिडी तथा विद्यालयका कर्मचारीहरूलाई कुनै सम्बोधन नभएपछि उनीहरू आफ्नो माग सम्बोधन गराउन विभिन्न पक्षलाई ध्यानाकर्षण गराउँदै आएका छन्। नेपाल शिक्षक महासङ्घले गत वर्षको भन्दा ठूलो आन्दोलन गर्न तयार रहेको पनि बताउँदै आएको छ।
यसपालिको राष्ट्रिय परिषदले विगतका सबै आन्दोलनभन्दा ठूलो आन्दोलन गर्ने गरी घोषणा गर्छ।
गत वर्षको वैशाख 17 गते सरकार र महासङ्घबीच भएको सहमतिमा शिक्षकहरूको स्वास्थ्य उपचारका सम्बन्धमा काठमाडौँमा अवस्थित निजामती अस्पतालमा सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीलाई सहुलियत उपलब्ध गराउने व्यवस्था गर्ने, अस्थायी प्रकृतिका शिक्षक, राहत, अस्थायी, साविक, उच्च मावि, सिकाई अनुदान, प्राविधिक धार, विशेष शिक्षा र बालविकास सहजकर्ताको बिरामी बिदा सञ्चित हुने र सो बापतको रकम अवकाश भएका बखतमा एकमुष्ट प्राप्त गर्ने, प्रारम्भिक बालविकास सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिकका सम्बन्धमा नेपाल सरकारबाट तोके बमोजिम व्यवस्था गर्ने उल्लेख गरिएको थियो। त्यसैगरी सहमतिमा आर्थिक वर्ष 2082-83बाट स्थायी शिक्षकमध्ये प्राथमिक द्वितीय, निम्न माध्यमिक तृतीय र माध्यमिक प्रथम श्रेणीका शिक्षकहरूको लागि निजामती सरह ग्रेड सङ्ख्या र रकम कायम गर्ने, स्थायी तथा अस्थायी प्रकृतिका कोटा, राहत, अस्थायी, करार, साविक, उच्च मावि, प्राविधिक धार र विशेष शिक्षाका सबै शिक्षकले प्रचलित कानुन बमोजिम दुर्गम भत्ता पाउने व्यवस्था गर्ने, सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षक तथा कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोष नियमावलीमा व्यवस्था गर्ने, नेपाल सरकारको मर्यादा क्रम सूचीमा शिक्षकहरूलाई समावेश गर्ने, आन्दोलनका क्रममा घाइते भएका सबै सरकारी अस्पतालमा निशुल्क उपचारको व्यवस्था गर्ने र निम्न माध्यमिक तह प्रथम श्रेणीका शिक्षकको तलब तथा ग्रेड माध्यमिक द्वितीय श्रेणीका शिक्षक सरह हुने गरी कायम गर्ने उल्लेख गरिएको थियो। तर यो बीचमा बागमतीमा धेरै पानी बगिसकेको छ। सहमति गरेको सरकारले ल्याएको बजेटमा समेत ती विषयहरू अटाउन सकेनन्। तत्कालीन केपी शर्मा ओलीको नेतृत्वमा बनेको एमाले काङ्ग्रेस सरकार ढल्यो। भदौ 23 र 24को आन्दोलनले सरकार मात्र ढालेन। अन्तरिम सरकार मार्फत गत फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन भयो। निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले अपार मत प्राप्त गरी सत्ताको बागडोर सम्हाल्न पुग्यो। वर्तमान सरकार विगतको सरकारले गरेको सम्झौताको स्वामित्व लिन होइन, नयाँ ढङ्गबाट शिक्षा ऐन मार्फत विद्यालय शिक्षामा अहिले देखिएका समस्याको समाधान गरी जस लिन चाहेको देखिन्छ। मुलुकको सबैभन्दा ठूलो पार्टीको नेतृत्वमा बनेको सरकारले समस्या समाधानका लागि तत्परता लिनु सरकारवालाका लागि पनि महत्त्वपूर्ण विषय हो। एकल सरकारले गरेका कामको जस रासोपा एक्लैले लिने हो। बलियो सरकारले लिने तत्परताले आगामी आर्थिक वर्षभित्रमा शिक्षा ऐन त जारी होला, तर ऐनभित्र समावेश गरिने विषयले आफ्ना आवाज सम्बोधन गर्ने बनाउन सरकारवालाले निरन्तर दबाब भने बढाउनु पर्ने देखिन्छ।
फ्राङ्कलिन एजुकेसन कन्सल्टेन्सी, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Golden Gate International Secondary School, 32 Putali, Kathmandu.